हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सागर भाइलाई। र हामी सदा वर्षहरू जस्तै यो सन् 2024 को जयमङ्गल अभियान, यो बलियाङ पर्वको अवसरमा जयमङ्गल अभियान कार्यक्रमको सिलसिलामा आज झापा जिल्ला कमल गाउँपालिका वडा नम्बर 5 स्थित तपाईँहरूको बस्तीमा आइपुगिसकेका छौँ। र विशेष गरी योभन्दा अघिल्लो वर्षहरूमा सङ्गठनको विभिन्न सभाहरूले र यसपालि पनि अघिल्लो वर्षहरू झैँ विभिन्न सभाहरूले पनि जयमङ्गल अभियान कार्यक्रमलाई निरन्तरता दिइराखेको छ। तपाईँहरूको घर दैलो गाउँ बस्तीमा आइराख्नु भएको छ र तपाईँहरू स्वयं पनि यो जयमङ्गल अभियानमा जुटिराख्नु भएको छ। र विशेष गरी हामी यो मङ्गोल रिसर्च सेन्टर सञ्चालन सभा भनेको मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनभर अथक मेहनत प्रयास गरेर आफ्नो जीवन नै बलिदान गरेर हासिल गर्नुभएको, जो नेपालको हामी बृहत्तर मूलवासी मङ्गोल समुदायहरूको हक हितको निमित्त नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्थापनाको निमित्त गर्नुभएको त्यो चुनौतीपूर्ण सङ्घर्षको यात्राको क्रममा उहाँले हासिल गर्नुभएको सबै उपलब्धिहरू, उहाँले त्यो यात्रा तय गर्दै गर्ने क्रममा ती चुनौतीहरूसँग सामना गर्नको निमित्त सङ्घर्ष गर्दै गर्ने क्रममा उहाँलाई सहयोग गर्ने उहाँको सारथीहरूको विषयमा लेखिएको सबै दस्तावेजहरूलाई सुरक्षित गरेर राखिएको जुन मङ्गोल रिसर्च सेन्टर भवन छ हाम्रो झापा जिल्ला मेची नगरपालिकामा, उक्त मङ्गोल रिसर्च सेन्टर सञ्चालन सभाकै तर्फबाट चाहिँ यो सन् 2024 को बलियाङ पर्वको अवसरमा जयमङ्गल अभियान चाहिँ मङ्गोल रिसर्च सेन्टर सञ्चालन सभाले नै खेल्ने र त्यसले चाहिँ विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो पुस्ता, तपाईँ हामीभन्दा पछि हुर्कँदै गरेको नयाँ पुस्ता, त्योभन्दा पछि आउँदै गरेको कैयन भावी पुस्ताहरूको उज्जवल र सुनिश्चित भविष्यलाई उहाँले बुझेर अथवा उज्जवल र सुनिश्चित भविष्य चाहिँ सुनिश्चित गरिदिनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा दीर्घजीवी लडाइँ अथवा एउटा दीर्घकालीन राजनैतिक लडाइँको सुरुवात गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङ सँगसँगै मंगोल नेसनल अर्गनाइजेसन माथि जुन किसिमको चुनौतीहरू थियो, जति बेला मंगोल नेसनल अर्गनाइजेसन आफै अभावग्रस्त स्थितिबाट सङ्घर्ष गरिराखेको थियो भने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नेपालमा रहेका अथवा नेपालमा रहेर लोकतन्त्र कहिल्यै नचाहने, धर्मनिरपेक्ष कहिल्यै नचाहने, प्रान्तीयता संरचनामा गएको कहिल्यै नचाहने जो एउटा खालको झुन्डहरू थिए, जुन एक किसिमको नस्लहरू थियो, उनीहरूले गरेको षड्यन्त्रबाट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आइलाग्ने जुन किसिमको महासङ्कटहरू थियो, ती महासङ्कटको समयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई दिलो ज्यान दिएर चाहिँ सहयोगीको भूमिका निर्वाह गर्नुहुने, त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूको चिठी पत्रहरू आदान प्रदान गर्नको निमित्त, महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू आदान प्रदान गर्नको निमित्त पनि मुख्य भूमिका निर्वाह गर्नुहुने हाम्रो अग्रज कार्यकर्ताहरूको चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले नै हामीलाई एउटा संस्कारको रूपमा चाहिँ के सिकाएर जानुभएको थियो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीलाई मंगोल नेसनल अर्गनाइजेसनलाई अभावको बेलामा सहयोग गर्ने जति पनि इमान्दार पुराना अग्रज कार्यकर्ताहरू छ, जसले आजसम्म पनि बाटो नबिराइकन मंगोल नेसनल अर्गनाइजेसनको उज्जवल र सुनिश्चित भविष्य अथवा एमएनओले गरेको प्रगतिहरूलाई आफ्नै आँखाले हेर्नको निमित्त चाहिँ निरन्तर सङ्गठनभन्दा दायाँ बायाँ नगरिकन बसिराख्नु भएको छ। उनै कार्यकर्ताहरूलाई हिजो एमएनओ प्रति लगाएको गुण, महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति लगाएको गुणलाई सम्झिएर ती कार्यकर्ताहरूको जुन समस्या छ त्यो समस्यामा समाधानको भूमिका निर्वाह गर्नको निमित्त, सहयोगीको भूमिका निर्वाह गर्नको निमित्त सङ्गठनले त्यो कार्य थालनी गर्नुपर्छ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयंले सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू समक्ष चाहिँ जगजाहेर गरेर जानुभएको कुरा त तपाईँ हामी सबैलाई सर्वविदितै छ। किनभने प्रेसिडेन्टज्यूले हामीलाई समय समयमा ती कुराहरू बताइराख्नुहुन्छ। र यसै सिलसिलामा सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले हामीले धेरै कुराहरू पुरा गर्दै आयौँ, पास गर्दै आयौँ। ती पास गर्दै आएको, पुरा गर्दै आएको कुराहरूमा अझै थप हामीले गर्नुपर्ने कार्यहरूको रूपमा छैटौँ राष्ट्रिय महाधिवेशनले आफ्नो नीति तथा कार्यक्रम तय गर्ने क्रममा सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशनको बन्द सत्र हलभित्र पनि एक किसिमको छलफल चलेको थियो। उक्त छलफलबाट केन्द्रीय सभा हुँदै, सर्वोच्च सभा हुँदै केन्द्रीय कार्यकारिणी सभाले समेत निर्णय गरेर हिजो मंगोल नेसनल अर्गनाइजेसनको राजधानी काठमाडौँमा रहने विभिन्न कूटनीतिक नियोगहरू, विभिन्न कार्यालयहरूमा महामानव डाक्टर गोपाल गुरुङज्यूको पत्रहरू आदान प्रदान गर्ने, उहाँद्वारा लिखित पुस्तकहरू सारिदिने र महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकलाई मानिसहरूको सामु अथवा मान्छेहरूको सामुमा पुर्याउनको निमित्त पुस्तक बेच्नलाई पनि सहयोग गर्ने कार्यमा अग्रणी भूमिका निर्वाह गर्नुहुने दोलखा जिल्ला निवासी दोलखा पूर्व दोलखा जिल्ला अध्यक्ष जलन्धर पाखरिनज्यूको अहिलेको वर्तमानको अवस्थालाई मध्यनजर गर्दै हामीले उहाँको अहिलेको आवश्यकतालाई हेरेर उहाँलाई हाम्रो तर्फबाट केही न केही गर्नुपर्छ भन्ने हिसाबले उहाँको एउटा आवास निर्माणको निमित्त हामी थालिराखेका छौँ। यसै सिलसिलामा सङ्गठनकै हाम्रो अग्रज कार्यकर्ता झापा जिल्ला निवासी सङ्गठनका सर्वोच्च सभाका सदस्य पूर्व केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यू, उहाँ पनि सानो उमेरबाट महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै सानो उमेरमा त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूको सामु आएर शत्रुहरूले भनेको विभिन्न किसिमको प्रस्तावहरू डाक्टर गोपाल गुरुङज्यूलाई पास गर्नको निमित्त दबाब दिन आउँदै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मंगोल नेसनल अर्गनाइजेसन भनेको मैले जन्माएको हो, यो कसको निमित्त जन्माएको भन्दा यो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त यो सङ्गठन चाहिँ मैले जन्माएको छु। यस कारणले गर्दाखेरि यो सङ्गठनको माया चाहिँ सबैलाई भन्दा बेसी मलाई माया हुन्छ। तिमीहरूलाई मन लाग्दैन भने, अल्छी लाग्छ भने नरहन पनि सक्छौ भन्दै गर्दाखेरि दिलीप धिमालज्यूहरू त्यो सानो कलिलो उमेरबाट नै महामानव डाक्टर गोपाल गुरुङज्यूको अघि पछि अघि पछि हुँदै महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशन मुताबिक आफ्नो विवेकले भ्याएसम्म इमान्दारीपूर्वक डाक्टर गोपाल गुरुङको विचार र सिद्धान्तहरू सार्नको निमित्त खेल्नु भएको भूमिकालाई मध्यनजर गर्दै अहिले फिलहालमा उहाँको पनि त्यस्तै किसिमको अथवा आफ्नो एउटा प्राण जोगाउनको निमित्त पनि समस्या हुने गरेर चाहिँ घर नै नरहेको कारणले गर्दाखेरि हामीले त्यसलाई पनि पुरा गरिदिनुपर्छ अथवा दिलीप धिमालज्यूको पनि एउटा आवास निर्माण गरेर त्यो आवासभित्र यो मंगोल मुक्तिको यो अभियानमा सरिक हुने हाम्रै एकजना सङ्गठनको सारथी मंगोल योद्धाको त्यो समस्या समाधानको निमित्त हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्ने हिसाबले सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठकले निर्णय गरेर पास गरेर ल्याएको छ। र यो समयमा हामी उभिँदै गर्ने क्रममा जो सङ्गठनको कार्यकारिणी सभाले पास गरेर ल्याएको निर्णय छ त्यो कार्यान्वयनको चरणमा अगाडि बढाउनको निमित्त हामी लागि परेका छौँ। र यो सिलसिलामा तपाईँ हामी सबै सङ्गठनको सबै तहको नेता तथा कार्यकर्ताहरूलाई यति बेला अग्नि परीक्षाको घडी आएको छ कि महामानव डाक्टर गोपाल गुरुङज्यू आजसम्म यो मुलुकमा उहाँको भौतिक शरीर नरहँदा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त र विचारहरूले जुन हिसाबले एउटा फराकिलो रूप लिएर जान सकेको छ, जुन हिसाबले यसमा चाहिँ सङ्ख्यात्मक हिसाबले वृद्धि भइराखेको छ, यो चाहिँ किन भइराखेको छ त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयंले पनि उहाँले जे बोल्नुहुन्थ्यो त्यो गरेर देखाउनुहुन्थ्यो, जुन कुरा निर्णय गर्नुहुन्थ्यो त्यसलाई कार्यान्वयन गर्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कसैले पनि जतिसुकै षड्यन्त्र गरे तापनि डाक्टर गोपाल गुरुङज्यूलाई रोक्न र छेक्न नसकेको इतिहास त तपाईँ हामी सबैले देखेका छौँ, बुझेका छौँ, पढेका छौँ, अग्रजहरूबाट हामीले सुनेका छौँ। यस कारणले गर्दाखेरि सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन हुँदै केन्द्रीय कार्यकारिणी सभाले गरेको निर्णय मुताबिक सङ्गठनको अग्रज कार्यकर्ता दोलखा जिल्ला निवासी जलन्धर पाखरिन र झापा जिल्ला निवासी हाम्रो सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सदस्य दिलीप धिमालज्यूको आवास निर्माण र महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनभरको अथक मेहनत र प्रयासबाट हासिल भएको यो मंगोलहरूको मुक्तिको यात्रामा उहाँले चाल्नु भएको जुन सङ्घर्षको कथाहरू छ त्यो सबै कुराहरू समेटिएको दस्तावेजहरूलाई हामीले सुरक्षित गरेर राखेको मंगोल रिसर्च सेन्टर भवनको जुन चाहिँ त्यहाँभित्रको ठाउँ छ त्यसलाई फराकिलो बनाउनको निमित्त थप जमिन समेत हामीले खरिद गर्नुपर्ने आवश्यकता रहेको कारणले गर्दाखेरि यो सबै समस्याहरूको परिपूर्ति गर्नको निमित्त मंगोल रिसर्च सेन्टर सञ्चालन सभाकै तर्फबाट सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू स्वयं अगाडि लागेर हामी सङ्गठनको केन्द्रीय सभाको सहसचिवज्यू, केन्द्रीय सभाको प्रचार प्रसार सचिवज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, जिल्ला सभाका सदस्यज्यूहरू, हामी सबै यो चाहिँ अभियानमा जुटेर आएका छौँ। यस कारणले गर्दाखेरि आज झापा जिल्लाको कमल गाउँपालिकामा पनि हामी विशेष गरी यही कार्यक्रम लिएर आइपुगेको यहाँहरू सबैमा जानकारी गर्दै अब भने हामी हाम्रो साङ्गीतिक प्रस्तुति मार्फत अगाडि बढ्न चाहन्छौँ भन्दै म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस् त, जय मङ्गोल।